सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो वडा नम्बर 4 यो ढुङ्गे कला पार्कमा आइपुगेको छु। दर्शक महानुभाव, अत्यन्तै सुन्दर ढङ्गबाट चाहिँ नि हामीले देख्न सक्छौँ यहाँ। हजुर, कस्तो छ त हाम्रो वडा अध्यक्षज्यूको काम, तौर तरिकाहरू?
अब उहाँको काम त अब एकदम राम्रो नि, अब यत्तिको काम गर्ने मान्छे त साह्रै साह्रै अब खोइ।
तर पछिल्लो समय उहाँलाई चाहिँ नि अलिकति पार्टीले चाहिँ नि कारबाही गर्यो कि भन्ने खालको गाईगुई सुनिन्छ होइन। गर्यो गरेन भने त्यो ठाउँको कुरा उहाँहरूलाई नै थाहा छ होइन, तर हामीलाई त मजा लाग्दैन भन्ने खालको कतिपय जनताको आउँछ गुनासो।
हो नि सर, अब पार्टीको नियत चाहिँ अब मलाई चाहिँ अब म चाहिँ अब एउटा होइन स्वतन्त्र अब गरिराख्नुपर्छ, पार्टीको सोच चाहिँ गलत हो क्या त्यहाँ।
उहाँले त खास गरिराख्नु भएको छ नि त काम। र विशेष गरेर केही महिना अगाडिदेखि मात्रै यो ढुङ्गे कला पार्क निर्माण हुन थालेको तपाईँहरूलाई सबैलाई जगजाहेरै छ होइन। पछिल्लो समयमा ढुङ्गे कला पार्कको अवस्था के छ, कति संरचना बने, अब संरचना बन्न कति बाँकी छ भन्ने त्यो जानकारी पूर्ण रूपमा तपाईँहरूलाई दिनको लागि यति बेला म दिपेश याम्फू यहाँ आइपुगेको छु।
ख्यालमा जननिर्वाचित प्रतिनिधिज्यूहरूले नबुझेको जस्तो लाग्छ। पहिला त पार्टीमा अलग अलग भयो होला, तर जब जितेर आइसक्नु भएपछि त सबैको लागि हो।
सबैको लागि।
त्यो चाहिँ उहाँहरूले बुझिदिनु हो भने पार्टीलाई चाहिँ दोस्नुभन्दा पहिला नेता सायद जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू यस्तो बेलामा चाहिँ पार्टीलाई चाहिँ छोडेर आफ्नो जो विकास हुन्छ त्यसमा चाहिँ एकीकृत भएर जानुभयो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
र पछिल्लो समय चाहिँ यो प्रत्येक मूर्तिहरूमा चाहिँ बाउन्ड्री बनाइएको रहेछ। यो सिमेन्टेडको बाउन्ड्रीमा चाहिँ यो गिट्टी लगाउनको लागि, गिट्टी बिछ्याउनको लागि यो खालको रहेछ भनेदेखि यहाँनिर अहिले हामी देख्दैछौँ विभिन्न संरचनाहरू यहाँ भक्काभक निर्माणाधीन अवस्थामा यति बेला छ र निर्माण पनि गरिराख्नु भएको छ,
त्यस्तै गरेर हामीले अब सुरुवातदेखि नै दुःख धेरै गरी नै राखेको छौँ।
गरिराख्नु भएको छ।
हजुर, यो अब हाम्रै लागि भनौँ न, हाम्रै।
यो कसको लागि गरिराख्नु भएको छ?
अब यो त अब हराइसकेको संस्कृतिहरू जगाएर राख्यो भने भ्याप गलत हो हजुर, यो यस्तो गरेको एकदम त्यस्तै हो, एकदम गलत हो त्यो।
तपाईँलाई लागेको छ, तपाईँलाई पनि त्यस्तै लागेको
जनताले अब यस्तो गरिरहेछ, अब यसमा कोही बजेट लगाएको छैन होइन, आफ्ना उसमा गरिरहेछ, देखाइरहेछ भनेदेखि ऊ गलत हो।
हो?
त्यो पार्टीले यसरी ल यसले यसो गर्यो उस्तो गर्यो भनेर त्यो अपोजिटमा ब्याकबाइटिङ कुरा गर्नु त गलत हो यो।
गर्नु।
पछि हाम्रो जो भावी सन्तति छ उहाँहरूको लागि यहाँ आएर यो ठाउँ भनेर देखाउँदाखेरि पनि हुने खाले चाहिँ हुने।
हजुर हजुर। ए भनेपछि पहिलोचोटि हजुरहरू आउँदै हुनुहुन्छ यहाँ यो ढुङ्गे कला पार्कमा
पहिलोचोटि भने हामी अब अरू बेला चाहिँ यसो वाकिङमा आउँथ्यो, आज चाहिँ पहिलोचोटि नै भन्नु पर्ला।
घुम्नकै लागि।
हजुर,
समग्रमा यसो हेर्दाखेरि कस्तो बनेको छ अझ भन्नुपर्दाखेरि?
समग्रमा भन्दाखेरि पनि जसरी हाम्रो यो ढुङ्गाको एउटा मूर्तिकारले पनि जसरी हाम्रो समाजमा योगदान दिनुभएको जति पनि हाम्रो विभूतिहरू छ उहाँहरूले भोलि चिनाउनको लागि एउटा मूर्तिकै रूपमा पनि यसरी बनाउनु भएपछि भोलिको हाम्रो जति पनि भावी सन्ततिहरूको लागि चाहिँ यसरी यहीँ आएर देखाउँदाखेरि पनि उहाँहरूलाई छर्लङ्ग हुने खालको चाहिँ एउटा प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ मूर्तिकारदेखि लिएर जसले नै यहाँ पहिला सुरुको लागि यो विचार राख्नुभयो, जो कन्सेप्ट राख्नुभयो त्यो चाहिँ धेरै नै राम्रो लाग्यो।
हजुर हजुर। यो कन्सेप्ट भनेको वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईको नै हो होइन। उहाँले ल्याउनु भएको यो कन्सेप्ट उसो भए ठिक छ, राम्रो छ।
अब अहिलेको समयअनुसार जसरी बदलिँदैछ र मान्छेले नेटको हिसाबमा मात्रै चल्दै गर्दाखेरि यो चाहिँ ग्राउन्डमा जुन हिसाबले बनाउनु भएको छ त्यो चाहिँ भोलिको दिनमा एउटा कोसे ढुङ्गा नै साबित हुनसक्छ भन्ने लाग्छ।
हजुर। यो चाहिँ कुनै नगरपालिका अथवा वडाको बजेट बिना नै जन समुदायबाट होइन, जनसमुदायबाटको सहभागिताबाट बनाउने अथवा श्रमदानदेखि बनाउने भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। सायद चुनौती पनि होला उहाँलाई होइन। जस राम्रो बनेको रहेछ भन्ने प्रतिक्रिया तपाईँको आयो है।
हजुर, हाम्रो हिसाबबाट बजेटले पनि यसरी बनाउँदै गर्दाखेरि समेट्नु पर्ने हो, तर बजेटले नसमेट्दाखेरि नि जसले यसको लागि श्रमदान या जसले योगदान दिएर जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि चाहिँ धेरै हामी भित्रैबाट धन्यवाद पनि दिन चाहन्छौँ र अरू जसले पनि हेर्नुहुन्छ उहाँहरूले पनि यस्तो कामको लागि चाहिँ अझै प्रोत्साहन दिनु भएर गर्नुभयो भने भोलिको दिनमा हाम्रो सबै यहाँ पर्यटकदेखि लिएर जो स्थानीयदेखि लिएर जो पनि यहाँ गर्नुहुन्छ उहाँहरू सबैको लागि राम्रो हुन्छ भन्ने लाग्यो।
हजुर, दाताहरूको लागि। हजुर हजुर। अहिले पछिल्लो समय 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पार्टीले कारवाही गर्यो कि भन्ने खालको कुरा पनि आइराखेको छ होइन, सुन्नमा आएको छ। त यो सुन्दै गर्दाखेरि कस्तो लाग्छ तपाईँ? ठ्याक्कै उहाँकै कन्सेप्ट भिजनमा यति बेला तपाईँको पाइला छ होइन।
अब हामीले यसरी हेर्दाखेरि चाहिँ जुन खालको विकास गर्दाखेरि पार्टीले चाहिँ पार्टीमा नजोड्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने यसरी विकास गर्दाखेरि अब पार्टी भन्दाखेरि हामीले चाहिँ हेर्नुपर्ने आफ्नो स्थानीय, त्यसै मुताबिक देश अनि राष्ट्रको लागि चाहिँ सोच्नुपर्ने।
ओहो हो, ओहो,
पार्टीको आफ्नो छँदैछ, त्यो पार्टी भनेको चुनावको बेला होला, आफ्नो एजेन्डा होला, अलग होला, तर बाँकी जो जनताको लागि गर्दाखेरि चाहिँ जस्तै उहाँले गर्दाखेरि त्यो पार्टीले त्यसो हेर्छ भने चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ सही गरे जस्तो लाग्दैन।
छँदैछ। बाँकी चाहिँ जनताकै काम गर्नुपर्छ भनेपछि।
किनभने हामीले जो जनताको लागि गर्दैछ भने त्यति बेला पार्टी नभएर उहाँले जो राम्रो काम गर्दैछ भने उहाँले चाहिँ सहयोग दिनुपर्ने जस्तो लाग्छ।
ओहो हो, चुनावमा दलबाट लडेर आइयो ठिक छ होइन, तर आइसकेपछि जनताको माझमा आइसकेपछि काम गर्नुपर्छ एनी how भन्ने नै हो। उहाँले काम गरिराख्नु भएको छ, त्यता नजोडिदिएको भए अथवा त्यसो नगरिदिएको भए नै हुन्थ्यो भन्ने खालको तपाईँको आयो नि त।
हजुर, जनताले जनमत किन दिएको भन्ने कुरो चाहिँ हाम्रो सायद मेरो ख्यालमा जननिर्वाचित प्रतिनिधिज्यूहरूले चाहिँ नबुझेको जस्तो लाग्छ। पहिला त पार्टीमा अलग अलग भयो होला, तर जब जितेर आइसक्नु भएपछि त सबैको लागि हो।
सबैको लागि।
त्यो चाहिँ उहाँहरूले बुझिदिनु हो भने पार्टीलाई चाहिँ दोष्नुभन्दा पहिला नेता सायद जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू यस्तो बेलामा चाहिँ पार्टीलाई चाहिँ छोडेर आफ्नो जो विकास हुन्छ त्यसमा चाहिँ एकीकृत भएर जानुभयो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
अच्छा अच्छा, उहाँले राम्रो काम गरिराख्नु भएको छ, जनताले मन पनि पराइराखेका छन् होइन। पछिल्लो समय यो खालको एउटा सन्देशहरू आउँदाखेरि अलि नमिठो जस्तो महसुस हुन्छ सबैलाई नै सामान्यतया।
त्यो त अब त्यो देख्दाखेरि सबैले ग्राउन्डमा देख्दाखेरि पनि र अहिले पहिलाको भन्दा त अहिले कमसेकम सबै जनताहरू अलि चेतनामूलक भइसकेको छ, अब चेतना आइसकेको छ।
अह
यस्तो बेलामा चाहिँ उहाँले पार्टीगत चुनावको बेला अरू बेला आफ्नो एजेन्डा भए पनि जसरी उहाँले आफ्नो भिजनमा यो कन्सेप्ट दिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ उहाँले यसमा चाहिँ अझै सहयोग दिनुभयो भने चाहिँ जनताले आगामी दिनमा अरू बेला पनि अझै अरूलाई पनि साथ दिन्थ्यो कि जस्तो लाग्छ।
है, अवश्य अवश्य। हजुरको शुभ नाम?
मेरो चाहिँ नारायण स्याङ्बो, मेरो धरान 15 यहाँ श्यामचोक पर्छ।
श्यामचोकबाट।
अहिले म चाहिँ अब यता गुम्बाको सचिव प्लस हामी यस्तै जति पनि हाम्रो स्थानीय तहमा विकासको साथसाथमा हाम्रो सम्प्रदाय, हाम्रो जो समुदायलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ।
ए
पहिलो जस्तो पार्टीको हिसाबमा जाने होइन, जब कुनै पनि विकास आउँछ भने चाहिँ त्यति बेला हामी एकढिक्क भएर जाउँ भन्ने चाहिँ लाग्छ।
जाने हो।
त्यही कारणले म चाहिँ अब यस्तो लागेर हजुरलाई जो मनको कुरा बताएँ र मलाई आशा छ हजुरहरूको जो मिडिया पर्सन हुनुहुन्छ तपाईँहरूले पनि यो कुरोलाई चाहिँ मनन गरेर पार्टीहरूलाई त छँदैछ, तर जो विकास हुँदैछ भने त्यति बेला चाहिँ सबै एक ढिक्क भएर जानु चाहिँ राम्रो हुन्छ।
हजुर हजुर, छँदैछ। Thank you so much, धेरै धेरै धन्यवाद। हस्, यति बेला यो ढुङ्गे कला पार्कमा चाहिँ घुम्न आउनुहुने भिजिटरहरू पनि हामीले देख्यौँ र उहाँको विचारलाई हामीले जस्ताको तस्तै राख्यौँ होइन। निकै मिठो मुस्कुराउँदै हुनुहुन्छ, किनभने यो ढुङ्गे कला पार्क नै तपाईँहरू जस्तो भिजिटरहरूको लागि मुस्कुराउनको लागि, आनन्द लिनको लागि बनाइएको ठाउँ हो नि त होइन, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हो त, यसो हाम्रो दुःख बिसाउने जस्तो पनि राम्रो हो नि त।
हो हो,
यस्तो अब सबै संस्कृति त्यो जति जगाएर राखेको छ उहिले उहिलेकोहरू एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर।
हजुर
पहिलोचोटि आउनुभयो तपाईँ पनि?
हजुर, फर्स्ट बारे हामी पहिलोचोटि हो धरान, हजुर 15कै हो।
पहिलोचोटि है? तपाईँ पनि धरान 15कै हो? 15कै हो।
हामी एउटै उसमा एउटै घरतिर परतिर गएको।
ए भनेपछि यो बन्न थालेको निकै लामो समय भयो, पहिलोचोटि आउनुभयो होइन?
हजुर पहिलोचोटि जानु त यो बाटो हिँड्थ्यौँ, तर यस्तो छ भनेर जान उहाँलाई चाहिँ थाहा रहेछ, जाउँ न त आज त्यता घुमेर माथि हामी माथि 13तिर गएको थियौँ।
सामाजिक सञ्जाल। हजुर।
त्यहाँदेखि चाहिँ यसो घुम्दै घुम्दै यता आउँदाखेरि अनि यहाँ पनि नजर यसो आँखा हेर्नु पायो नि, अब हेर्दाखेरि राम्रो लाग्यो एकदम।
ए ए ए हजुर।
यस्तो पार्कहरू अब यो त अब हराइसकेको संस्कृतिहरू जगाएर राखेपछि भावी पिँढीले पछि हेर्दाखेरि त हो यस्तो रहेछ, फल्ना ठाउँमा यसो घुम्ने ठाउँमा यस्तो यस्तो बनाएको रहेछ भन्ने त हुन्छ नि, नाम लेखिरहेको छ होइन, सबै किताबहरू अब ढुङ्गा खोपेर कसरी कसरी बनाइरहेछ यसमा एकदम राम्रो लाग्छ।
हजुर। यो पार्क बन्दै गर्दाखेरि ढुङ्गे कला पार्क नामै छ होइन?
हजुर हजुर हजुर,
यहाँ चाहिँ लगभग लगभग प्रायः ढुङ्गाकै चिजहरू संरचनाहरू बनाउने भन्ने खालको कुरा पनि छ होइन?
ढुङ्गाकै छ। हजुर हजुर हजुर
यो लामो समय पछाडि आउनुभयो होइन, सामाजिक सञ्जालमा त देख्नु भएको थियो नि ढुङ्गे कला पार्क बन्दैछ भन्ने कुरा, त्यो सुनेको र आज ठ्याक्कै तपाईँ आफै आएर हेर्दाखेरि चाहिँ फरक के रहेछ
हजुर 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 हजुर, सुनेको त थिएँ। हजुर, आज चाहिँ हामी ग्राउन्डमा एकदम यो त धरती आसमानकै फरक हो, किनभने हामी ग्राउन्डमा देख्नु पायौँ।
है?
अझै यो अब राम्रो बनिसकेको छैन, या अब यसमा यो गिटी लगाएर यसमा घाँस झारपात लगाइसकेपछि त एकदम राम्रो हुन्छ। यहाँ त पर्यटकहरू घुम्ने लायकको हुन्छ, हेक्टिकको सिस्टम पनि होला, पक्का हुनसक्छ होइन।
ओहो, वडा नम्बर 4 को आय स्रोतको एउटा स्रोत पनि बन्न सक्छ यो है।
हजुर एकदम, हजुर यो त एकदम निशानै हुन्छ, निशानी हुन्छ एकदम।
ओहो, गजब गजब।
यसलाई भन्छ नमुनाको तौर पर भनौँ न, यता जस्तो उता हर्काले उता बनायो भने यता 4 नम्बर वडाले पनि बनाएको रहेछ भने तर मलाई थाहा थिएन।
4 नम्बर वडा
तर 4 नम्बर वडा यता छ भने त यता चाहिँ कता पर्छ 4 नम्बर कता पर्छ थाहै थिएन।
थाहा थिएन, थाहै थिएन।
5 नम्बर कता पर्छ थाहै छैन।
4 नम्बरलाई यो ढुङ्गे कला पार्कले नि निकै राम्रो परिचित बनाउला जस्तो छ है।
निकै धेरै धेरै एकदम एकदम एकदम
त्यसो भएर होला यो 4 अक्षर पनि अङ्क पनि लेखिएको छ यहाँनिर होइन, गजबको छ।
हजुर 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 एकदम
कस्तो लाग्छ उहाँको काम, 4 नम्बर वडाको काम? हुन त तपाईँ 15को हुनुहुन्छ, 5को 4को हुनुहुन्न होइन, बाहिर सुन्नमा त आउँछ नि त, कस्तो काम गर्दै गरेको छ भन्ने सुनिन्छ 4 नम्बरका वडाको दृष्टिले।
एकदम राम्रो। हजुर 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 एकदम। अब यो हेर्दाखेरि नै त्यसै नै थाहा भइहाल्छ हजुर। यो 4 नम्बर वडाको चाहिँ अब भवनहरू, अब यहाँ पार्क हेर्दै नै अर्कै टाइपको देख्छ नि। अब अरू 3 नम्बर वडाहरूको 15हरूको कहीँ त्यस्तो देखेको छैन होइन।
ए देखियो।
4 नम्बरको यहाँ देखिहाल्यो होइन। त्यसरी अनि एकदम राम्रो नमुनाको तर्फ छ। हजुर हजुर हजुर
तर पछिल्लो समय अघि तपाईँलाई ठ्याक्कै मैले अघि उहाँलाई नि गरेको थिएँ, मैले सकिहालेँ होइन।
हजुर
यति राम्रो काम गर्दै गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप अझ गर्नुपर्छ है भन्नुपर्नेमा पार्टीले कारबाही गर्दैछ अथवा पद मुक्त गर्नुपर्छ भनेर त्यो खालको बाहिर आइराख्दाखेरि जनताहरू अलिकति नमिठो लागेको छ भनेर भन्छन् क्या।
हजुर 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 त्यो चाहिँ गलत हो हजुर। यो यस्तो गरेको एकदम त्यस्तै हो, एकदम गलत हो त्यो।
तपाईँलाई लागेको छ, तपाईँलाई पनि त्यस्तै लागेको
जनताले अब यस्तो गरिरहेछ, अब यसमा कोही बजेट लगाएको छैन होइन, आफ्ना उसमा गरिरहेछ देखाइरहेछ भनेदेखि ऊ गलत हो।
हो?
त्यो पार्टीले यसरी ल यसले यसो गर्यो उस्तो गर्यो भनेर त्यो अपोजिटमा ब्याकबाइटिङ कुरा गर्नु त गलत हो, यो गर्नु भएन।
गर्नु हुँदैन।
त्यसमा त हौसला दिनु पर्यो,
गर्ने मान्छेलाई बरु हामीले हौसला दिनु पर्यो, सहयोग गर्नु पर्यो।
हौसला दिनुपर्ने होइन। आज हामी पनि एक दिन गएर यसो गरौँ न, एउटा ढुङ्गै लगायो भने पनि हाम्रो पनि त नाम बस्छ त्यहाँ, यसो तागत हुन्छ भन्ने हुन्छ नि त।
बस्छ हो,
त्यो कहाँ त्यसो गरेर भड्काउमा गर्ने त त्यही हो, हुँदैन त्यो, एकदम एकदम गलत हो।
त्यो गर्नु हुँदैन है।
हस् हस्।
हुन्छ, हजुरको शुभ नाम?
मेरो अमृत कुमार तामाङ हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्
हस् हस् हस्
हस् हस्।
thank you so much.
Okay.
दर्शकबिन यति बेला वडा नम्बर 15बाट चाहिँ घुम्न आउनु भएको रहेछ उहाँहरू। हाम्रो धरान 4को ढुङ्गे कला पार्कमा चाहिँ नि उहाँहरूसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। दर्शक महानुभाव, उहाँहरूको विचारहरू पनि हामीले सुन्यौँ होइन। उहाँहरूलाई लागेको विचारहरू उहाँहरूले यति बेला व्यक्त गर्नुभयो भनेदेखि यो ढुङ्गे कला पार्कमा यति बेला धमाधम तीव्र गतिमा भन्दा पनि युद्ध स्तरमा निर्माण कार्य भइराखेको रहेछ। यहाँ दाजुभाइहरू दिदीबहिनीहरू यसरी लागिराख्नु भएको छ, अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खास ढुङ्गे कला पार्क भनेको चाहिँ ढुङ्गाबाट निर्माण गरिने त्यस्ता चिजहरू छन् जहाँ चाहिँ यो देशलाई योगदान पुर्याउनु हुने होइन, खेल क्षेत्रलाई योगदान पुर्याउनु हुने होइन, देशको विकासको निमित्त योगदान पुर्याउनु त्यस्ता सपुतहरूको चाहिँ नि यति बेला यो ढुङ्गे कला पार्कमा चाहिँ मूर्तिहरू देख्न पाउँछौँ यहाँनिर होइन। शान्तिको अग्रदूत होइन, भगवान् बुद्धको मूर्ति जस्ता, कुलमान घिसिङ जस्ता होइन, त्यसै गरी सन्दुक रुइत जस्ता होइन महान व्यक्तिहरूको चाहिँ नि यहाँ ढुङ्गामा कुदिएको छ। मूर्तिकार के अरे को ठुलो चाहिँ नि श्रममा चाहिँ उहाँहरूको कलाहरू प्रदर्शन गरिएको छ दर्शक महानुभाव। जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो बुद्धको मूर्ति चाहिँ नि छ, यो अत्यन्तै सुन्दर ढुङ्गाको चाहिँ नि यसरी स्तम्भ गाह्रो लगाएर स्तम्भ बनाएर चाहिँ नि यसरी ढुङ्गालाई राख्ने काम पनि गरिएको रहेछ। अत्यन्तै सुन्दर देखिन्छ भनेदेखि यसरी यो प्रत्येक मूर्तिको बिचमा चाहिँ नि वरिपरि चाहिँ भनौँ न यसरी उहाँहरूले चाहिँ यो पार्टिसन गर्नुभएको रहेछ। यो पार्टिसन मैले सुन्नमा आएको चाहिँ अहिले भर्खरै सुन्नमा आएको चाहिँ यो बिचमा चाहिँ उहाँहरूले चाहिँ गिटी हालेर चाहिँ एकदमै सुन्दर कलात्मक यो भित्र छिर्ने बित्तिकै छुट्टै आनन्द आउने गरी त्यस्तो कलात्मक गिट्टीहरू लगाउने काम पनि यति बेला हुनेछ भन्ने खालको कुरा छ। र यो बिचमा यो स्पेसहरू छन्, यो जति पनि स्पेस छ यो उहाँहरूले यसरी यो बाउन्ड्री बनाइराख्नु भएको छ। यो मूर्तिहरूको चाहिँ नि बाउन्ड्री बनाइराख्नु भएको छ, मूर्ति स्ट्याचुहरूको यो बाउन्ड्रीमा चाहिँ गिटीहरू बस्छ भन्ने खालको कुरा पनि छ। जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रीति राई, यो फुटबल खेल क्षेत्र महिला फुटबल खेलाडी यति बेला उहाँ प्रीति राई लगायतको चाहिँ नि यहाँ मूर्तिहरू देख्न सक्छौँ भनेदेखि। र पछिल्लो समय चाहिँ यो प्रत्येक मूर्तिहरूमा चाहिँ बाउन्ड्री बनाइएको रहेछ, यो सिमेन्टेडको बाउन्ड्रीमा चाहिँ यो गिट्टी लगाउनको लागि, गिट्टी बिछ्याउनको लागि यो खालको रहेछ भनेदेखि यहाँनिर यो चाहिँ राजकुमार राई को रहेको छ।
र उहाँको नाम पनि यहाँ कहीँ कतै सायद होला भन्छु म होइन, राजकुमार राई, जो उहाँ चाहिँ नि अहिले पनि जीवितै हुनुहुन्छ। उहाँ पनि खेलाडी हुनुहुन्छ र फिल्मको हिरो पनि हुनुहुन्छ उहाँ। ठ्याक्कै त्यो फिल्मको नाम यति बेला मलाई आएन, उहाँको बारेमा सम्पूर्ण डिटेल मलाई आएन, माफ गर्नुहोला। र साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ महावीर पुनको चाहिँ नि यति बेला अत्यन्तै सुन्दर यो संरचना यति बेला यो देख्न सक्नुहुन्छ होइन। महावीर पुनको सम्झनाको लागि बनाइएको छ भनेदेखि अझै थुप्रै यहाँ संरचनाहरू तपाईँहरूलाई म देखाउन बाँकी नै छ। यहाँ के छ त, यहाँ के हो? ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ विशेष गरेर चाहिँ कुलमान घिसिङको बल छ। बलमा चाहिँ कुलमान घिसिङको आकृति कोरिएको छ। साँच्चै सुन्दर छ यो कुलमान घिसिङको यो बल, बत्तीको बल। त्यसै गरी यहाँनिर चाहिँ नि यो क्रिकेट क्षेत्रमा चाहिँ नि अत्यन्तै अतुलनीय योगदान दिने क्रिकेट खेलाडीहरूको चाहिँ नि त्यहाँनिर तस्बिर कुदिएको छ ढुङ्गामा भनेदेखि यहाँ हामी देख्न सक्छौँ सन्दुक रोहित, जहाँ चाहिँ बिरामीको आँखालाई उपचार गरिराखेको, हेरिराखेको, चेक जाँच गरिराखेको त्यो दृश्य यति बेला हामी देख्न सक्छौँ भनेदेखि कुलमान घिसिङलाई चाहिँ नि बिच आँखा बनाएर चाहिँ त्यो बिचको रानीमा चाहिँ कुलमान घिसिङलाई चाहिँ हामी यहाँ अत्यन्तै सुन्दर ढङ्गबाट चाहिँ नि हामीले देख्न सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसरी प्रत्येक यो मूर्ति राख्ने एउटा स्तम्भ बनाएर चाहिँ निकै हाइटमा लगभग 3 फिट 4 फिटको हाइटमा चाहिँ स्तम्भ उठाएर चाहिँ नि यति बेला यो मूर्तिहरूलाई चाहिँ राख्ने काम, कुदिएका मूर्तिहरूलाई चाहिँ राख्ने काम यति बेला भएको छ भनेदेखि यहाँ एउटा अचम्मको कुरा के छ भने यो मूर्ति होइन, यो अचम्मको मूर्ति छ। यो हेर्दाखेरि अहिले हेर्दाखेरि यो टाउको जस्तो देखिरहेको छ, यहाँनिर हात पक्रिराखेको जस्तो पनि देखिन्छ होइन। यो एकदमै दिमाग खियाउने छ यो चाहिँ। अनि यता चाहिँ लुगा पक्रिराखेको होइन, लुगा तानिराखेको जस्तो पनि देखिन्छ। यतापट्टि बच्चाको टाउको पनि देखिन्छ। यहाँ आएर तपाईँहरूले चाहिँ एकदमै बुद्धि खियाउनु पर्ने हुन्छ, यो के चिज छ, यो डबल मिनिङ पनि दिन्छ भन्ने मलाई लाग्छ होइन। र साथसाथै यसरी पछिल्लो समय अत्यन्तै सुन्दरीकरण गर्ने काम धमाधम भएको रहेछ। यहाँ सायद मूर्ति खोप्ने मूर्तिकारहरूलाई यति बेला मैले देखिरहेको छैन। मलाई लाग्छ मूर्तिकारहरू कहीँ कतै बिदामा जानुभएको छ होला भन्ने मलाई लाग्छ भनेदेखि बिचमा चाहिँ यस्तो एउटा सुन्दर संरचना छ जहाँ वडा नम्बर 4 को अङ्क पनि 4 लेखिएको छ। साँच्चै सुन्दर छ यो, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ होइन। चारैतिरबाट चाहिँ नि इँटा बिचमा चाहिँ नि हामी देख्न सक्छौँ, ढुङ्गा देख्न सक्छौँ होइन। साँच्चै सुन्दर छ भने साथसाथै तपाईँको यो वरिपरि बस्ने ठाउँहरू पनि रहेछन्। अत्यन्तै सुन्दर ढुङ्गाको छ यो पुरै ढुङ्गाको हो। यो ढुङ्गाको यसरी बनाइएको छ यो ढुङ्गा। तपाईँहरूले ढुङ्गा देख्न सक्नुहुन्छ। यो युगौँ युगसम्म चाहिँ नि केही नहुने यो संरचनामा चाहिँ ढुङ्गाको चाहिँ यो स्ल्याब हालेर बनाइएको छ भने यो 4 को अङ्क लेखिएको जुन चाहिँ बिचमा चाहिँ छ भनेदेखि चारैतिरबाट बाउन्ड्री यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाउन्ड्री बनाउने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले निर्माण कार्य गरिराख्नु भएको छ भने मेयर हर्क साम्पाङको पनि यति बेला यो ढुङ्गामा चाहिँ नि तस्बिर यहाँ मूर्ति कुदिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नु ढुङ्गा बोक्दै गरेको, ढुङ्गा बोक्दै गरिएको छ भने माइक पनि हामी देख्न सक्छौँ होइन। खुकुरी भिरिराखेको होइन, अनि ढुङ्गा बोकेर चाहिँ नि उभिराखेको जुन चाहिँ यो तस्बिर हामी देख्न सक्छौँ भने नि सुवर्ण नेम्बाङ ज्यूको पनि हामी देखिरहेका छौँ। उहाँको लेख यहाँ यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि यो यसरी यो संरचनामा छ भने यहाँ किरण चेम्जोङको पनि बल पक्रिराखेको यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ होइन। माथि चिन्डो देख्न सक्छौँ भने माथि शङ्खा देख्छौँ होइन।
थुप्रै छ यहाँ कलम छन् होइन, थुप्रै मूर्तिहरू चाहिँ नि पछाडि हामी देखिरहेका छौँ होइन। थुप्रै छ, थुप्रै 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 मूर्तिहरू यसरी अगाडि राखिएका छन्। अझै पनि यहाँ थुप्रै मूर्तिहरू अट्न सक्ने त्यो ठाउँ यति बेला मैले देखिरहेको छु भने।
नवीन श्रेष्ठ।
हजुर, ढुङ्गे कला पार्कको काम तीव्र गतिमा अगाडि बढिराखेको छ। तपाईँ पनि सशरीर उपस्थित भएर काम गरिराख्नु भएको छ।
हजुर, अगाडि बढ। हजुर हजुर,
कस्तो बनिराखेको छ ठ्याक्कै तपाईँहरू आफै बनाइराख्नु भएको छ होइन?
यहाँ त एकदमै राम्रो काम चाहिँ बनिरहेछ।
हजुर
अब सबैले श्रमबाटै अब होइन, सबैको अब आय स्रोत श्रमबाटै अगाडि बढिरहेछ काम चाहिँ।
हजुर हजुर
अब यस्तै हो यहाँ त। अब भनौँ के, हाम्रो वडा अध्यक्षज्यूले राम्रो काम गर्नुभएको छ, उहाँको सहयोग अब उहाँ एउटा अगाडि बढेर उहाँ म गर्छु, म गर्नु सक्छु भनेर चाहिँ गर्नुभएको छ।
हजुर
ठिकै छ, काम अगाडि राम्रो बढिराखेको छ।
बढेको छन्।
हजुर,
यहाँ भिजिटरहरू पनि घुम्न आउनुहुन्छन्, फाटाफुट्टा आउनुहुन्छ।
आउनुहुन्छ। हजुर,
बन्नुभन्दा अगाडि नै यसरी आइराख्नु भएको छ।
बन्नुभन्दा अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ अब कस्तो भने यसो सानोतिनो पार्क बन्ने भनेर यसो तलको जस्तो पार्क यसो यो बाटो वरिपरि यसो बनाउने भन्ने कुरो थियो। अहिले पछि चाहिँ उहाँले केही सोचेर अनि ढुङ्गाको कला चाहिँ अब नेपालमा चाहिँ पहिलो नमुना बनाएर नमुना, हजुर, ढुङ्गे कला पार्क चाहिँ पहिलो, हजुर, नेपालकै पहिलो पार्क बनाउने सोचमा अगाडि बढिराख्नु भएको छ।
ढुङ्गे कला पार्क होइन, नामै ढुङ्गे कला पार्क, पहिलो, नेपालकै पहिलो।
उहाँलाई धन्यवाद।
हजुर, कस्तो छ त हाम्रो वडाध्यक्षज्यूको काम, तौर तरिकाहरू?
अब उहाँको काम त अब एकदम राम्रो नि, अब यत्तिको काम गर्ने मान्छे त साह्रै साह्रै अब खोइ
तर पछिल्लो समय उहाँलाई चाहिँ नि अलिकति पार्टीले चाहिँ नि कारबाही गर्यो कि भन्ने खालको गाईगुई सुनिन्छ होइन। गर्यो गरेन भने त्यो ठाउँको कुरा उहाँहरूलाई नै थाहा छ होइन, तर हामीलाई त मजा लाग्दैन भन्ने खालको कतिपय जनताको आउँछ गुनासो।
हो नि सर। अब पार्टीको नियत चाहिँ अब मलाई चाहिँ अब म चाहिँ अब एउटा होइन स्वतन्त्र गरिराख्नुपर्छ।
उहाँले त खास गरिराख्नु भएको छ नि त काम।
पार्टीको सोच चाहिँ गलत हो क्या, त्यहाँ सोच विचारै अब पार्टीले अब त्यसो गर्नु नमिल्ने हो होइन। अब त उहाँ त जनतासँग भिजेर काम गर्नु, उहाँले एक्लैले गर्नुभएको होइन, जनताले गर्नुपर्छ भनेर आधार दिएर जनताको उसमा गर्नुभएको हो नि।
हजुर, भनेपछि उहाँले काम गरिराख्नु भएको छ, काम गर्न दिनुपर्छ भन्ने नै हो।
हजुर, दिनुपर्छ नि, काम गर्नु नदिनुको लागि त अब मतलबै भएन त यो वार्ड अध्यक्ष अब होइन, अब वार्ड अध्यक्षले गर्छु भन्दा भन्दै नि उहाँले रोक्नु भयो भने त अब
गर्दिनँ, भत्काउँछु, भ्रष्टाचार गर्छु भन्दा पो हामीले त होइन,
हजुर
त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले यो ठिक छैन भनेर त्यसलाई
हजुर ठिक छैन भनेर हामीले पर सारेको त उहाँले त गर्छु यो ठाउँको लागि म केही गर्छु भनेर त उहाँ आउनुभएको छ। त्यही भएर चाहिँ उहाँलाई धेरै धेरै अब गरिराख्नु भएको छ नि, कति गर्नुपर्छ गर्नुपर्छ।
गरिराख्नु भएको छ उहाँले होइन। कुर्सीमा मात्रै बस्नु भएको छैन उहाँ, दोस्रै र फुस्रै भएर चाहिँ नि।
कहाँ कुर्सीमा त अब उहाँ त कुर्सीमा त कुनै दिनै हुनुहुन्न, सदाबार यहाँ साइन गर्नु आउनुहुन्छ यहीँ। अब कसैले फोन गर्नुहुन्छ साइन यहीँ गर्नुहुन्छ।
भनेपछि 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई जनताले मन पराएका छन्।
कति मन पराएको छ, मन पराएको छ नि। अब जनताले त अब जनताले मन नपराएको भए कहाँ यस्तो हुन्छ र?
कहाँ यस्तो हुन्थ्यो होइन, लाखौँ करोडौँको यो पार्क बनिराखेको छ होइन।
जनता त अब एउटा जनता यहाँ त जनताले
यो त राज्यले सरकारले बजेट दिएर यत्रो यो बनाउनु सक्छ त
बनाउनु पर्ने ठाउँ हो। अब एउटा वार्ड अध्यक्षले नै गएर बनाउनु भएको छ होइन, त्यही नै हो।
है?
हजुर, के मजाले खुसी मात्रै होइन, बहुत खुसी मजाको।
खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ, साथ हुन्छ नि तपाईँहरूको वडाध्यक्षज्यूलाई?
हजुर, साथ, हजुर साथ भइरहेछ नि, हामीले साथ दिनुपर्छ, अझै साथ दिनुपर्छ, अझै माथि पुऱ्याउनुपर्छ होइन। हामीले त उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो अब व्यक्तिलाई त हामीले त साथ सहयोग दिएर कसरी हुन्छ होइन, माथि पुऱ्याउनुपर्छ हामीले।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, यति बेला हामी यहाँका स्थानीय जो चाहिँ काम गरिराख्नु भएको छ, यो पार्कलाई निर्माण कार्यमा चाहिँ सरिक भइराख्नु भएको छ, उहाँहरूसँग हामी छौँ। र दर्शकवृन्द, यति बेला यो ढुङ्गे कला पार्कलाई चाहिँ सुन्दरीकरण गर्नको लागि विभिन्न संरचनाहरू निर्माण गर्ने काम व्यापक रूपमा तीव्र गति होइन युद्ध स्तरमा भइराखेको रहेछ। जुन चाहिँ यो ढुङ्गे कला पार्कमा बनाइएका संरचनाहरूको वरिपरि बाउन्ड्री को जग खन्ने, जग खनिसकेपछि त्यहाँ चाहिँ ढलाइ गर्ने काम पनि यति बेला भइराखेको रहेछ। अझ यो बाउन्ड्री बनाएर चाहिँ यो जगहरूलाई चाहिँ यसरी निर्माण गर्दा अत्यन्तै सुन्दर पनि देखिएको छ होइन। यो भित्र चाहिँ, यो बाउन्ड्रीभित्र चाहिँ पछि फेरि कलात्मक ढङ्गबाट चाहिँ गिटी राख्ने भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले भनिराख्नु भएको छ, त्यो मैले सुन्नमा आएको छ होइन। र सँगसँगै अत्यन्तै सुन्दर हिसाबले चाहिँ सुन्दर ढङ्गबाट चाहिँ यो मूर्तिहरूलाई राख्नको लागि चाहिँ नि माथिसम्म एउटा स्तम्भ उठाएर चाहिँ संरचना राख्ने काम गरिएको रहेछ, एकदमै दामी होइन। यो साइडतिर लगभग लगभग मूर्ति राख्ने काम यति बेला सकिसकेको जस्तो देखिन्छ यो क्षेत्रमा, तर यो क्षेत्रमा केही बाँकी छ। मैले अलिकति कैलाशजीलाई मैले यता क्यामेरा फर्काइदिन मैले आग्रह गरेँ होइन। यो क्षेत्रमा अलिकति मूर्तिहरू राख्न ठाउँ अझै पनि स्पेस छ, के छ अब यो योजना कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरा हाम्रा वडाध्यक्षज्यूलाई नै थाहा छ, तर उहाँलाई ठ्याक्कै हामीले यति बेला यहाँ नभेटेको कारणले गर्दाखेरि आधिकारिक रूपमा यहाँ के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँलाई छर्लङ्ग भन्न सकेको अवस्था छैन दर्शकमा। अनि ढुङ्गे कला पार्कलाई अब त लगभग लगभग बनाइसक्न आँट्नु भएछ त होइन?
हजुर, अब क्लियर गर्दै गर्दै आउँदैछौँ।
हजुर, निकै ठुलो सङ्घर्ष छ नि।
हजुर, ठुलो छ सङ्घर्ष यहाँ।
मेयरहरूको साम्पाङको सुम्निमा पारुवा प्रतिमा चिन्ने डाँडामा बनाउने जुन सपना छ त्यस्तै 4 नम्बर वडाको वडाध्यक्षज्यूको यो सपना छ भनेर भन्नुहुन्थ्यो होइन है?
अब हजुर, सपना छ वडाको अध्यक्षको मात्र होइन, हाम्रो पनि छ।
भनेको त तपाईँहरू जोडिहाल्नु भयो होइन?
हजुर हजुर,
सङ्घर्ष गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ।
धेरै सङ्घर्ष। हजुर, अब यहाँ सुरुवात गरेदेखिको हामीले भनेको खानादेखि खाना, अब यहाँ मूर्तिकारहरूलाई पनि खाना बनाउनु हामीले लगभग लगभग 4-5 महिना जस्तो बनाएर खुवायौँ।
अनि
अब दाताहरूले सहयोग गरे पनि होइन, खाने खर्चहरू उताबाट जुटाएर हामीले अब खाना बिहान बेलुका नास्ता पनि लगभग 2 महिना जस्तो खुवायौँ होला। त्यस्तै गरेर हामीले अब सुरुवातदेखि नै दुःख धेरै गरी नै राखेको छौँ।
गरिराख्नु भएको छ।
हजुर, यो अब हाम्रै लागि भनौँ न, हाम्रै एरिया हो, हाम्रै लागि हो।
यो कसको लागि गरिराख्नु भएको छ? चारका सबै वासीको लागि हुन्, धरानेवासीका लागि हुन्, यो देशको लागि हो नि।
हजुर, सबैका लागि,
यो झन्डा छ यहाँ होइन?
देशकै लागि हो, देशकै लागि। हजुर, देशकै लागि गरेको हो। अब भोलि श्रमदान जानुको लागि भोलि काम छुट्टी पनि गरेको।
ए भोलि श्रमदान जानुपर्ने, कोकाको पाइप अन्डरग्राउन्ड गर्नको लागि जानुपर्ने छ।
हजुर, शनिबार चाहिँ, हजुर, शनिबार चाहिँ उता जाने भनेर भोलि नगर्ने भनेर छुट्टी गरिरहेको छौँ श्रमदान जानुको लागि।
हजुर,
त्यही भएर अनि भोलि छुट्टी भएर फेरि पर्सिदेखि सुरु गर्ने।
पर्सिदेखि फेरि सुरु हुन्छ होइन।
हजुर, निरन्तर।
निकै राम्रो बनाउनु भएछ नि, आज त म दङ्गै भएँ त।
हजुर, यहाँ अलिकति गरेर ग्याप भइरहेको थियो, गर्ने भन्दा भन्दै मेरो बुवा बिरामी हुनुभएर 10 दिन जस्तो ग्याप भयो।
ए हजुर
अनि त्यही भएर शुक्रबार डिस्चार्ज गरेर आएर अनि शनिबार श्रमदान गइयो, अनि आइतबारदेखि सुरु गरेको हामीले।
हजुर, फेरि सुरु है।
हजुर
यो सबै श्रमदानै हो। यो दाताले दिनुभएको केही रकम उबारेर चाहिँ मिस्त्रीहरूलाई यसो होला होइन,
हजुर, श्रमदानै भनौँ न। हजुर हजुर, यसो छ अलिअलि, नभए श्रमदानै जस्तो हो।
श्रमदानै भइराखेको छ।
हजुर,
ओहो ल, साह्रै राम्रो बनाउनु भएको रहेछ, बनाउँदै हुनुहुँदो रहेछ, बधाई छ। अहिले चाहिँ के छ, मूर्तिकारहरू सबै गइसक्नुभयो कि आउनुहुन्छ?
अहिले चाहिँ गइसक्नु भएको छ। अब यहाँ एक दुईवटाको उयो आएको छ चाहिँ भन्दै हुनुहुन्थ्यो, अब त्यो बनाउनलाई आउनुहुन्छ कि?
ए भएका मूर्तिहरू चाहिँ यहाँ बनाइसकेर सक्नुभयो?
बनाइसकेको हो। अनि यहाँ एक दुईवटाको अफर आएको छ भन्दै हुनुहुन्थ्यो, अनि अब त्यो बनाउनलाई भोलि पर्सि बोलाउनुहुन्छ होला।
हजुर, बनाउनु।
हजुर
ल, तपाईँहरूको इतिहासमा नाम लेखिसक्नु भएको छ होइन।
हजुर,
ढुङ्गे कला पार्कमा ढुङ्गाको मूर्ति बनाउनु त्यति सजिलो छैन होइन?
छैन छैन, हजुर छैन।
छैन नि होइन? ल, हिजो कस्तो ठाउँ थियो, आज कस्तो ठाउँ बनाउनु भयो
हजुर, हिजो यहाँ सुई गोटी के अरे त्यो ट्याम्पस गुहरू यति थियो, यति हामीले सफा गर्दा यति फोहोर थियो यहाँ, त्यो देखेर हामी त काम गरेर गएर भातै नखाइ बस्थ्यौँ, त्यस्तो थियो।
है? अब त्यस्तो ठाउँलाई अब सुनमा परिवर्तन गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, अहिले अब सुनमा सुगन्धै छरिएको जत्तिकै भइसकेको छ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर,
हजुरको नाम?
मेरो चाहिँ कमला बस्नेत हो।
हस्, धेरै धेरै धन्यवाद। र दर्शकबिन, जुन चाहिँ यो ढुङ्गे कला पार्कमा चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ मूर्ति कुद्नको लागि चाहिँ देश विदेशबाट चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूप्रति एकदमै स्यालुट गर्न चाहन्छु, किनभने तपाईँहरूले दिनुभएको जुन आर्थिक सहयोगले अत्यन्तै राम्रा राम्रा मूर्तिहरू चाहिँ यति बेला यहाँ कुदिएका छन्, निर्माण गरिएका छन् होइन। समग्रमा तपाईँहरूलाई मैले देखाइसकेको छु, तपाईँहरू एकदमै खुसी पनि हुनुभयो होला होइन। सुन्दरीकरण गर्ने काम यति बेला भइराखेको छ होइन। म त दङ्गै नै भएँ यहाँ आउँदाखेरि होइन, यति दामी बनाउँदै हुनुहुन्छ। अब यो पूर्ण रूपमा बनिसकेपछि त झन् यसको यति दामी बन्छ होइन, पक्कै पनि दाताहरूलाई चित्त बुझ्छ, खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ।